पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै समसामयिक विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्ने गर्दछौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। आज हामी विशेष गरी जुन नेपालीहरूको महान पर्व, दोस्रो महान पर्व तिहार रहेको छ, तिहार हामीमा आज आइसकेको छ। यो तिहारको यसलाई यमपञ्चक पनि भनिन्छ। यसको यमपञ्चकको 5 दिनको के कस्तो महत्त्व रहेको छ, यसलाई कसरी मनाउने, यसको धार्मिक सामाजिक महत्त्व के कस्ता रहेका छन् र पौराणिक रूपमा यसलाई चाहिँ के कसरी चाहिँ मनाउने गरिएको छ, कसरी व्याख्या गरिएको छ र कहिलेदेखि मनाउँदै आइयो र यसलाई मनाउने तौरतरिका कस्ता छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र सर्वप्रथम हामी आजको अतिथिलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग रहनुभएको छ प्राध्यापक डाक्टर पुरुषोत्तम आचार्य। उहाँ चाहिँ वेङ्कटेश मन्दिर बत्तीस पुतलीका उत्तराधिकारी हुनुहुन्छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
अलिकति हामी यो यमपञ्चकको बारेमा पहिला सुरुमा चाहिँ यमपञ्चक के हो यो, होइन, यसको पौराणिक चाहिँ कस्तो महत्त्व, कस्तो मान्यता छ, यसबारेमा जानौँ न।
यम नाम गरेका जुन हाम्रो मृत्यु देवता हुनुहुन्छ, उहाँलाई नै प्रधान रूपमा राखेर जुन पाँचवटा तिथिहरू मनाइएका छन्, पञ्चक भनेर प्राय हाम्रो पञ्चाङ्गमा धेरै समयमा आइ नै रहन्छ। तर यमद्वितीयामा सिद्धिने जुन यो पञ्चक हो, यो पञ्चकलाई चाहिँ हामी यमपञ्चक भनेर चिन्दछौँ। यमपञ्चक भनेको यो एउटा पर्वको नाम नभएर पञ्चक तिथि, पाँचवटा तिथिको समुदायलाई हामीले पञ्चक भनेर भन्यौँ। यो पर्वको नाम चाहिँ मुख्य रूपमा दीपावली, दीपमालिका, दीपाली, सुखरात्रि, यक्षरात्रि, सुखसुप्तिका अनेक नामले यो पर्वको उल्लेख गरिएको पाइन्छ प्राचीन धर्मशास्त्रका ग्रन्थहरूमा। तर यो पर्वलाई विशेष गरी हाम्रो नेपालमा तिहार भन्ने चलन छ। तिहार भन्ने शब्द, त्योहार भन्ने हिन्दीको शब्द, भोजपुरी मैथिलीका शब्द छन् त्योहार भन्ने। त्यो शब्दको अर्थ मुख्य रूपमा पर्व, सामान्य पर्वलाई बताउने शब्द हो त्यो। जुनसुकै पर्वलाई पनि त्योहार भन्ने चलन छ भोजपुरी मैथिलीमा। हामी नेपालीमा तिहार, हामीले चाहिँ पर्व विशेषमा एउटा विशिष्ट पर्वलाई चाहिँ हामीले तिहार भनेर भन्ने गरेका छौँ। भनेपछि सामान्य उत्सवलाई, सामान्य चाडलाई बताउने शब्दद्वारा यो हामीले जुन दीपावली पर्वलाई बताइरहेका छौँ तिहार भन्ने शब्दद्वारा, त्यो शब्द प्रदान भएको हुनाले नै यो पर्वको एउटा विशिष्ट महत्त्व आफै नै थाहा हुन्छ हाम्रो नेपाली समुदायमा। अरू पर्वहरूभन्दा यो पर्वको एउटा विशिष्टता के छ भनेदेखि चाहे कृष्ण जन्माष्टमी होस्, चाहे रामनवमी होस्, चाहे नवरात्र नै होस्, त्यसमा हाम्रो जुनसुकै पर्व पनि केवल सामाजिक मान्यता, सामाजिक आधारलाई मात्रै नराखेर आध्यात्मिक र आधिदैविक आधारलाई पनि राखेका हुन्छन्। मुख्य रूपमा त देवताको आराधना नै मुख्य हुन्छ। अनेक पर्वहरूमा एउटा मुख्य देवताको आराधना हुन्छ। कृष्ण जन्माष्टमीमा कृष्णको मात्रै आराधना, कृष्ण नै मुख्य देवता हुन्। नवरात्रमा शक्ति दुर्गा देवी नै मुख्य आराध्य हुनुहुन्छ। रामनवमीमा राम नै आराध्य हुनुहुन्छ। तर तिहारको प्रत्येक दिन अलग अलग देवताको मुख्य रूपमा आराधना हुने भएको हुनाले सबैलाई समेट्ने यो पर्व अरू पर्वभन्दा एउटा विशिष्ट स्थान राख्दछ।
जस्तै यहाँले यमपञ्चक, यो पञ्चक चाहिँ सधैँ पर्छ होइन, यसलाई चाहिँ यमपञ्चक भनिन्छ जुन भनेर भन्नुभयो नि होइन, पञ्चक भन्नाले चाहिँ कस्तो?
पाँचवटा तिथिहरूको समुदायलाई पञ्चक भनेर भन्छन्। जस्तै हामीले पञ्चक चाहिँ एउटा ज्योतिष शास्त्र अनुसार विशिष्ट योग नक्षत्र करण तिथिहरूको मेल हुँदाखेरि त्यो पञ्चक पर्ने हो भन्छौँ नि। यो पञ्चकको मृत्यु भयो भने पनि, हजुर, त्यो भयो भने त्यसको लागि एउटा प्रायश्चित्त, हजुर, प्रायश्चित्त कर्म गरेर अनि श्राद्ध कर्ममा प्रायश्चित्त पनि आउँछ।
कसैको मृत्यु भयो भने पनि पञ्चक, हजुर, पञ्चक प्रायश्चित छ नि।
पञ्चकमा मृत्यु भएको पञ्चकमा गयो भने अर्को लोकधारणा के रहेको छ भने पाँचजना व्यक्ति त्यहाँ उहाँहरूलाई पनि आफूसँग लान्छन् भन्ने पनि धारणा रहेको छ।
लाई पनि तान्छ, आफूसँग लान्छ।
यो चाहिँ नि अब यमपञ्चक यमराजको विशिष्ट कृपा रहेको पञ्चक, यमराजले कृपा गर्ने काल हो यो यमपञ्चक भनेको। यसमा यमराजको विशिष्ट रूपले अन्तिम दिनमा त यमराजकै पूजा गरिन्छ।
जस्तो यसको 5वटा दिनको बेग्ला बेग्लै महत्त्व छ होइन। हाम्रो वैदिक सनातन धर्ममा चाहिँ मनुष्यको भगवानहरूको मात्र नभएर पशु पन्छीको पनि पूजा गर्ने एउटा परम्परा छ होइन। किनभने सबैको यो प्रकृतिमा सबैको नै योगदान रहन्छ होइन, एकले अर्कासँग जोडिएको हुन्छ होइन, एकले अर्काको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने तात्पर्यले पनि सायद यी पर्वहरू हामीले मनाउने गरेका छौँ होइन। जुन चाहिँ हामीले अब काग तिहारदेखि सुरु हुन्छ, जुन यो कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि चाहिँ हामी मनाउने गर्छौँ होइन। यो कागलाई चाहिँ मनाउने गरिन्छ भनिन्छ। अब काग चाहिँ यमराजको एउटा सन्देश वाहकको रूपमा पनि मानिन्छ होइन। यहाँको बुझाइमा चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हजुर हजुर, अब हाम्रो केवल भगवानको मात्रै नभएर प्रकृतिका प्रत्येक घटकको पूजा गरिन्छ भनेर भन्नुभयो, साह्रै राम्रो कुरा भन्नुभयो। तर हामीले प्रकृतिका प्रत्येक घटकको पूजा पनि भगवानकै पूजा हो भनेर गर्ने हो। काग भनेर हो, काग भनेर कागको पूजा होइन, कुकुर भनेर कुकुरको होइन, गाई भनेर गाईको होइन, गोरु भनेर गोरुको होइन, भाइ भनेर भाइको पनि होइन।
सबैभित्र भगवान छ भनेर।
ती सबै पूजा गर्दाखेरि सबैको अन्तर्यामी परमात्मा एउटै मात्रै हुनुहुन्छ भनेर परमात्माकै।
एउटा प्रतिनिधि पात्रको रूपमा चराहरूको प्रतिनिधिको पात्रकोमा काग भयो, पशुहरूकोमा चाहिँ गाई भयो।
हजुर हो हो हो, त्यो भन्दैछु। हजुर त्यो भन्दैछु।
हजुर।
त्यो चराहरूको प्रतिनिधि, पशुहरूको प्रतिनिधि भनेर प्रतिनिधिका रूपमा समाजको र संसारको सृष्टिको प्रत्येक घटकलाई समेट्ने हामीले प्रयास गरेका छौँ। परमात्मा भन्दा बेग्लै हामीले आराधना गर्न नपर्ने कुरा, हामीले त्याग गर्नुपर्ने, हामीले उपेक्षा गर्नुपर्ने कुरा संसारमा केही पनि छैन। सबैलाई नै हामी जुनसुकै मार्गमा, सामाजिक र भौतिक मार्गमा हिँडे तापनि हाम्रो लागि अपेक्षणीय हुन् पशु पक्षी, खोला नाला भनेको दाजुभाइ भन्ने सम्बन्ध चाहिएकै हो। हामी अध्यात्मको मार्गमा हिँड्दाखेरि पनि केही चाहिएन भनेर जङ्गल पसिरहनु परेन। हाम्रो अगाडि जो हुन्छन् त्यही रूपमा परमात्मा हाम्रो अगाडि आउनुहुन्छ भन्ने हाम्रो विशिष्ट धारणा हो। हरेक रूपमा हामीले परमात्मालाई देख्न सक्छौँ। अनि अर्को प्रश्न गर्नुभयो, काग तिहारमा काग पूजाको के विशिष्ट महत्त्व छ भनेर। यो यमपञ्चक भनेर भनिसक्नुभयो। यमराजकै प्रतिनिधिका रूपमा कागलाई बोलाइन्छ भनेर पनि भन्नुभयो। एउटा त दुईटा कुरा छन् यसमा। काग तिहारमा समस्त देवदेवताहरूलाई आवाहन गर्नको निमित्त कौवाको पूजा भएको हो। अर्को, यो परम मङ्गलमय पर्व भएको हुनाले यो पर्वमा एउटा घरभित्र मात्र नमनाइएर अनिवार्य रूपमा दाजुभाइ दिदीबहिनीको पनि यसमा पूजा हुने भएको हुनाले गोरु पूजनको दिनमा अनिवार्य रूपमा कृषिसँग सम्बन्धित पनि यो पर्व भएको हुनाले दुध पालनसँग, घरको समृद्धिसँग पनि यो पर्वको सम्बन्ध भएको हुनाले घरमा भएका जति पनि अनावश्यक वस्तुहरू छन् ती अनावश्यक वेस्ट पदार्थहरूबाट, नचाहिने कुराहरूबाट मुक्त हुने पनि पर्व यो भएको हुनाले, यो पर्वमा अनेक घटक भएको हुनाले, यो परम शुभ मङ्गलमय पर्व भएको हुनाले यसको प्रारम्भमा पितृपूजा गर्नुपर्ने भन्ने एउटा धारणा रहेको छ। वास्तवमा दीपोत्सव, दीपमालिका भनेर शास्त्रीय जुन निर्देश हो त्यो 4 दिनको अथवा 3 दिनको छ, त्यो भन्छु अहिले। त्यसमा चाहिँ भाइटिकालाई चाहिँ नि अलग पर्वको रूपमा राखिएको छ। यो यमपञ्चक भनेर 5वटा तिथिमा भाइटिका परे तापनि पर्वको दृष्टिले हेर्दाखेरि भाइटिका एउटा पृथक पर्व हो, त्यो दीपावली पर्वभन्दा अलग सरेको पर्व हो। दीपावलीको पर्वको रूपमा 3वटा मात्रै तिथिलाई लिएको छ, चतुर्दशी, अमावास्या र प्रतिपदा। कुनै कुनै ग्रन्थमा त्रयोदशीलाई पनि जोडिएको छ, जुन दिन हामी काग तिहार मनाउँछौँ। मुख्य रूपमा त्रयोदशीमा के गरिन्छ भन्दाखेरि धन्वन्तरी त्रयोदशी भनेर यसको नाम दिएको छ। यो त्रयोदशीको नामै धन्वन्तरी त्रयोदशी हो। यसैलाई धन तेरस भनेर तराई भेगमा पनि भनिन्छ। यो धन्वन्तरी त्रयोदशीको दिन आयुर्वेदलाई प्रकट गर्ने विष्णुका अवतारका रूपमा भगवान धन्वन्तरीको प्राकट्य भएको हो भनेर मानिन्छ। वैद्यहरू, आयुर्वेदका वैद्यहरू विशेष रूपमा धन्वन्तरी त्रयोदशीका दिनमा धन्वन्तरी भगवानको पूजा आजा गर्नुहुन्छ उहाँहरूले। यो दिन धन्वन्तरी त्रयोदशीको दिन आयुर्वेदको निर्देश अनुसार पथ्य ग्रहण गरेर बिहानै अभ्यङ्ग स्नान, तेलको स्नान गरेर आफ्नो शरीरलाई नियमित राख्ने हो भने यसले भगवान धन्वन्तरीको कृपाले वर्षभरिसम्म हामीलाई आरोग्य दिन्छ भन्ने एउटा विश्वास रहेको छ। त्योभन्दा पनि हाम्रो नेपाली चलन चाहिँ के छ भने हामी कौवाको पूजा गर्छौँ।
कुनै पनि विशिष्ट कर्ममा पितृहरूको पूजा अनिवार्य भएको हुनाले, किनभने हाम्रो सोह्र श्राद्ध सिद्धेपछि दसैँपछि यो तिहार पर्व हो।
दसैँ मनाउने।
सोह्र श्राद्धमा जुन हामी पितृहरूलाई बोलाउँछौँ, पितृहरूलाई पितृलोकबाट बोलाएका हुन्छौँ, ती पितृहरूलाई विदाई गर्ने समय हो यो यमपञ्चकको समय। ती पितृहरू फेरि पितृलोकमा जानुहुन्छ यो समयमा। त्यही भएर पितृहरूको कुनै पनि पूजामा बिहे गर्दाखेरि पनि नान्दी श्राद्ध भनेर पहिले हुन्छ, व्रतबन्ध गर्दाखेरि पनि पहिला नान्दी श्राद्ध भनेर मङ्गलमय श्राद्ध गरिन्छ। त्यसै गरी यसमा पनि पितृहरूको पहिले पूजा हुनुपर्छ भनेर पितृहरूको पूजाको एउटा अङ्गको रूपमा, त्यसको एउटा प्रतिनिधिको रूपमा हामीले काक बलि, कौवालाई बलि दिने चलन हो। त्यो काक बलि नै पछि कागको पूजा भनेर आयो। पितृपूजामा थाहा होला, श्राद्धहरूमा पनि भइसकेपछि त्यो कागलाई बलि दिने गरिन्छ, औँसी प्रत्येक औँसी बलि दिने गरिन्छ कौवालाई, गाईलाई दिने, कागको लागि खाना छुट्याइन्छ।
कागलाई, कागको लागि खाना छुट्याइन्छ, गाईको लागि, कुकुरको लागि, गाईको लागि।
हो, त्यो पितृहरूकै निमित्त हो, त्यो पितृहरूको निमित्त छुट्याइन्छ। त्यो पितृहरूको लागि छुट्याइने जुन काक बलि हो, त्यो काक बलिकै प्रतिनिधिको रूपमा अहिले हामी कौवाको पूजा गर्दछौँ। वास्तवमा त्यसको मूल चाहिँ के हो भन्दाखेरि यो पुरा पितृहरूलाई विदा गर्ने जुन पर्व हो, सोह्र श्राद्धमा आउनुभएका पितृहरूलाई त्यो विदा गर्दाखेरि उहाँहरूलाई गरेको हामीले सत्कारको रूपमा नै त्यो काक बलिलाई हेर्दा हुन्छ जस्तो मलाई लाग्छ।
त्यसै अब काग पछाडि फेरि हामी एवं रीतले चाहिँ कुकुरको पनि गर्छौँ होइन?
हजुर,
कुकुर पनि एउटा यमराजको दूतको रूपमा नै मानिन्छ होइन?
हो हो हो। अब अर्को पर्व त्यो दीपावलीको दोस्रो दिनको कुरा गर्नुभयो हजुरले। दीपावलीको दोस्रो दिनको दोस्रो दिन चतुर्दशी तिथि हो पर्दछ। अब त्यसमा त्रयोदशी र चतुर्दशीको के मेल भयो भने के हुन्छ, चतुर्दशीको औँसीसँग मेल भयो भने के हुन्छ भन्ने कुरा बेग्लै त्यो धेरै ज्योतिष शास्त्रतिर धर्मशास्त्रको धेरै गहनतामा पुग्छ, त्यो कुरा मैले छोडेँ। चतुर्दशी जुन हो, यो चतुर्दशीको तिन चारवटा नाम छ। यसलाई नरक चतुर्दशी पनि भन्छन्, यसलाई रूप चतुर्दशी पनि भन्छन्, यसलाई यम चतुर्दशी पनि भन्छन्। यो चतुर्दशीका अनेक नामहरू छन्। यो जुन हामीले कुकुर पूजा गर्छौँ, यो दिन भगवान श्रीकृष्णले नरकासुरको अन्त गरेर नरकासुरको आतङ्कबाट जनताको रक्षा गरेको दिन। नरकासुरले आफ्नो अन्त हुँदाखेरि भगवानसँग के वर माग्छ भनेदेखि, मेरो त अन्त भइ नै हाल्यो, तर म अन्त भएको दिन सबैजना प्रसन्न होउन्, सबैजनाले चाहिँ नि राम्रो लुगा लगाउन्, राम्रो खाउन्, उत्सव मनाउन् भनेर नरकासुरले मेरो स्मृति यस प्रकार बनिरहोस् भनेर भगवान कृष्णसँग वर मागेको हुनाले भगवानले वर दिनुहुन्छ, अस्तु म तैँले भनेअनुसार त्यो दिन चाहिँ मान्छेले पर्व मनाउँछन् भनेर। त्यस कारणले नरक चतुर्दशीको दिन बिहानै सूर्य उदय हुनुभन्दा पूर्व नै नरके बाल्ने भनेर गाउँघरतिर सुन्नुभएको छ कि छैन, अब अहिले त कसैलाई थाहा नै हुँदैन, नरके जलाउने नरके बाल्ने भनेर चारवटा दियो बालेर बाहिर राख्ने पनि चलन नेपालमै पनि अब थियो।
अहिले पनि छ होला गाउँघरमा।
हाम्रो हजुरआमा हाम्रो आमाहरूलेसम्म त गर्नुभएकै हो, अहिले पनि कसै कसैले गर्नुहुन्छ। यो नरकासुरको वृत्तान्त भयो। अर्को यसको नाम रूप चतुर्दशी पनि हो, यो कुकुर तिहारको नाम। रूप चतुर्दशी चाहिँ किन नाम परेको भन्दा यो दिन सूर्योदय हुनुभन्दा पूर्वमा नै समस्त तेल, तिलबाट बनेको तेलमा, तोरीको तेल होइन, तिलको तेलमा महालक्ष्मीको वास हुन्छ। महालक्ष्मीले वरदान दिनुभएको छ, म त्यो दिन तिलको तेलमा आएर बस्छु भनेर। तताको पानीमा, मनतातो पानीमा पनि महालक्ष्मीको वास हुन्छ। त्यस कारणले शास्त्रको विधि कस्तो छ भन्दा रूप चतुर्दशीको दिन सूर्योदय हुनुभन्दा पूर्वमा घरको आमाले घरका समस्त सदस्यहरूलाई राखेर तेल लगाइदिएर अनि तातो पानी छर्किदिनु, अनि सबैजनाले तातो पानीले स्नान गर्नु। त्यो गर्यो भने पुरा जीवन वर्षभरि नै आरोग्य रहन्छ, घरमा सुख समृद्धि रहन्छ भन्ने पनि चलन छ। रूप चतुर्दशीको दिनमा यो काम गरिन्छ। अब हामीले कुकुर पूजा गर्छौँ, त्यो चाहिँ मुख्य रूपमा के भन्दाखेरि यमदूतका रूपमा कुकुरहरू आउँछन्। यमदूतका रूपमा जब यमदूतको रूपमा कुकुरहरूको प्रसिद्धि भएको हुनाले त्यो यम चतुर्दशीको दिन नरकतिर कुकुरहरूले हामीलाई लिएर नजाउन् भन्नको निमित्त यमराजकै प्रतिनिधिका रूपमा बसेका कुकुरहरूलाई हामीले बलि दिने हो, कुकुरहरूलाई खानेकुरा दिने हो, सम्मान गर्ने हो। त्यसकारण यो कुकुर पूजा पनि यमराजकै पूजाको रूपमा हामीले उसकै प्रतिनिधि यमराज भन्ने देवताकै प्रतिनिधि पूजाको रूपमा कुकुर पूजा गरिएको भनेर हामीले बुझ्न सक्दछौँ।
त्यही भएर त कुकुरहरू रोयो भने पनि त्यस्तो एउटा नराम्रो कुरा सुनिन्छ।
हो, हजुर हजुर, यमराज प्रसन्न छैनन्, अब अकालमा कोही जान्छ, त्यस्तो हामीले अपशकुनको रूपमा त्यसलाई हेरिन्छ।
मान्यताहरू छ।
हजुर
जस्तो अब हामीले गाईको पनि होइन, गौवंशहरूको पनि पूजा गर्छौँ। एउटा कृषि प्रधान देशको कारण भएको कारणले पनि होला होइन, यसमा चाहिँ गाईको महत्त्व हुन्छ।
हजुर हजुर,
पहिला पहिला चाहिँ अब गाईहरू धनको रूपमा नै त्यो एउटा चाहिँ गरिन्थ्यो होइन।
हो, गोधन त अहिले पनि गोधनै हो। हो हजुर, यो गोधनको बारेमा अब दीपावली पर्वसँग जोडेर चर्चा गर्नु पर्यो हामीले।
यसको बारेमा अलिकति चर्चा गरौँ न।
तेस्रो दिनको पर्व हो गोपूजाको पर्व। तेस्रो दिन अमावास्याको दिन हो। यो वास्तवमा यो अमावास्यालाई नै यसको राजमार्तण्ड भन्ने ग्रन्थमा, काल विवेक भन्ने ग्रन्थमा, वात्स्यायनको कामसूत्रमा दीपावली भन्ने नाम पनि छैन, तिहार भन्ने नाम हुने कुरो भएन, दीपमालिका भन्ने नाम पनि छैन। यो नाम यक्षरात्रि भन्ने नाम छ, सुखरात्रि भन्ने पनि नाम छ, सुखसुप्तिका भन्ने नाम छ। यो दिन विशेष गरेर विधान के हो भन्दा यक्षहरूको पूजा गरिने विधान हो यो रातमा।
अमावस्याको रातमा।
हजुर, कौमुदी महोत्सव, कौमुदी उत्सवको रूपमा यसलाई मनाउनु पर्छ भनेर पनि लेखिएको छ। कौमुदी महोत्सव भनेर त्यो तीन अगाडिको एक दिन, पछाडिको एक दिन र बिचको एक दिन कौमुदी महोत्सव हो भनेर। यद्यपि अन्धकार हुन्छ, औँसीको रात हो। कौमुदी भन्ने शब्दको अर्थ त संस्कृतमा चन्द्रमाको किरणसँग हो, त्यसको त्यो अर्थ हो।
चन्द्रमासँग।
चन्द्रमाकै किरण नभए पनि यसलाई कौमुदी, संसारलाई नै परमानन्द दिने उत्सव भएको हुनाले कौमुदी महोत्सव मनाउनु पर्छ भन्ने चलन छ। कौमुदी महोत्सवमा गर्ने के त भन्दा यक्षको पूजा गर्ने। यक्ष कुबेर, यक्षराज कुबेर, कुबेर धनका देवता हुन्, देवताहरूको धनाध्यक्ष, धनको अध्यक्ष भएको हुनाले कुबेरको पूजा गर्दाखेरि साक्षात् कुबेरको पूजा नभएर कुबेरको जुन आफ्नो उसको अधिकार क्षेत्र हो धन, त्यो धनहरूलाई अगाडि राखेर पूजा गरिन्छ। धन भने घरमा भएका सुन, बालीहरू, गरगहनाहरू, जति पनि मङ्गल द्रव्यहरू छन् ती सबै भूमि, विशेष गरेर हामीले भूमि पूजन गर्न छोडिसकेका छौँ।
गरगहनाहरू।
भूमि देवीको पनि पूजन। अनि तपाईँले अघि चर्चा गरे अनुसार मुख्य धन भनेको गोधन, विद्यते गोषु सम्पन्नम भनेर रामायणमै आउँछ। गाई भएदेखि समस्त सम्पत्तिहरू आफै त्यहाँ दौडेर आउँछन् भनेर छ। समस्त सम्पत्तिकै मूल गाई भएको हुनाले त्यो धनको पूजा गर्दाखेरि धनको मूल गाईको पनि पूजा गर्ने हाम्रो चलन हो। गाईको पूजा त्यसरी चलेर आएको, किनभने यसलाई सिधै धर्मशास्त्रमा हेर्दाखेरि लक्ष्मी पूजन छ, यक्षको पूजन, कुबेरको पूजन छ। अनि लक्ष्मी र कुबेरको जुन अधिकार क्षेत्र हो धन, धनको वस्तुहरूको पूजन छ। त्यो हुँदै बिस्तारै बढ्दै के गयो, हाम्रो धन र धान्यको मूल भनेको गाई पनि हो भन्ने भएको हुनाले गाईको पनि पूजा गर्न थाल्यो। अति उत्तम, अति राम्रो कुरा हो यो। गाईलाई हामीले एक दिन न एक दिन त कृतज्ञता व्यक्त गर्नै पर्छ। आफूले त्यत्रो त्याग गरेर आफ्नो बच्चालाई हुने दुधले हामीलाई पुष्ट गरेर दुध, दही, घिउ, मोही हाम्रो लागि आरोग्य दिने नै गाई नै भएको हुनाले गोबर अनि गोरु मरिसकेपछि गाईको उपकार अलिअलि छैन, जिउँदाहरू पनि उपकार छ, गाई गइसकेपछि पनि उपकार छ।
गोबर मरिसकेपछि छाला पनि प्रयोग हुन्छ।
गाईलाई हामीले त माता नै भन्ने गरेका छौँ, आफ्नो सर्वस्व दिएर नै गाईले हामीलाई उपकार गरिरहेको हुनाले गाईलाई कृतज्ञता गर्ने हाम्रो पर्वहरूमै प्रधान एउटा पर्वमा, त्यसको पनि केन्द्रमा गाईलाई हामीले कृतज्ञता प्रकट गर्दछौँ। यो साह्रै नै राम्रो कुरा हो। त्यही भएर हामी गोतिहार, गाई तिहार मनाउँछौँ त्यो दिन। अनि अर्को मुख्य कुरा दीपावलीमा के छ भनेदेखि हामी सबैजनाले बिर्सेको कुरा के हो भन्दाखेरि बलि पूजन मुख्य हो दीपावलीमा। बलि भन्ने जुन असुर देवता होइन, क्षमा गर्नुहोला, बलि राजा भन्ने जुन असुर राज हुनुहुन्थ्यो, भगवान्ले वामन अवतार लिएर उहाँलाई पाताल लोकको राजा बनाउनु भयो, धरती लोकबाट पठाइदिनु भयो।
बलि राजा भन्ने।
बलि महाराजको लागि यी तीन रातहरू चाहिँ उहाँको चाहिँ राज्य गर्ने रात हो, उहाँको विशेष आराधना हुनुपर्छ भनेर बलि महाराजको पाँचवटा रङले रङ्गाएर, भुइँलाई रङ्गाएर हामी निधार रङ्गाउँछौँ, त्यसको पनि प्रतीक त्यहीँबाट आएको होला। पाँचवटा रङले भूमिलाई रङ्गाएर त्यसमा चाहिँ बलि महाराजको प्रतिष्ठा गरेर बलि महाराजलाई अनेक आभरणहरूले, आभूषणहरूले अलङ्कृत गरेर पूजा गर्ने चलन राजाहरूको दरबारमा र सामान्य जनताहरूको दरबारमा सामान्य बलि महाराजको प्रतिमा राखेर चामलको प्रतिमा बनाएर बलि महाराजको उहाँको पूजा गर्नुपर्ने भन्ने उल्लेख देखिन्छ धर्मशास्त्रका ग्रन्थमा। अहिले कुन ठाउँमा यसरी पूजा गरिन्छ भन्ने चाहिँ थाहा छैन। हामी नेपालमा त्यसरी पूजा गर्दैनौँ बलि राजाको, तर हाम्रो नेपालमा के छ भन्दाखेरि हामीले सम्झी चाहिँ राखेका छौँ, अन्यत्र कसैले सम्झेका पनि छैनन् जस्तो लाग्छ।
पन्जाबमा भयो, तमिलनाडुमा भयो, राजस्थानमा भयो, धेरै ठाउँमा देखेँ मैले, कहीँ पनि बलि महाराजको स्मरण गरे जस्तो लाग्दैन। हामी नेपालीहरू चाहिँ अहिलेसम्म त्यो धर्मशास्त्रीय निर्देशलाई सम्झिरहेका छौँ। हामी त्यसै आएनौँ, बलि राजाले पठाए देऊ सिरे, शिर देऊ बलि महाराजको लागि भगवान्ले शिर दे भनेर भन्नुभयो नि। तेस्रो कदम राख्नको लागि ठाउँ भएन। एक कदम मैले भूमि नापेँ, अर्को कदमले स्वर्ग नापेँ, अर्को कदम कहाँ राखौँ भन्दाखेरि तेरो शिर दे, त्यही शिरमाथि राख्छु भनेर भगवान्ले भन्नुभयो नि। त्यही हामीले स्मरण गरेर त्यही देऊ सिरे, त्यो शिर देऊ, बलि महाराजले शिर दिनुभएको थियो, त्यही अनुसार शिर देऊ शिर देऊ भनेर अहिलेसम्म पनि हामी बलि महाराजको त्यो कथालाई हामी त्यसै आएनौँ, जानेर नजानेर भने बलि राजाले पठाए हामी त्यसै आएनौँ भनेर अहिले पनि त्यो बलि उपाख्यान मुख्य बलि पूजन गर्नुपर्ने पर्व भएको हुनाले बलिको हामीले अहिले पनि स्मरण गरिरहेका छौँ।
देव सिरैबाट देव सिरे भयो। जानेर नजानेर पनि हामीले भनिरहन्छौँ।
त्यो उपाख्यानलाई पनि हाम्रो नेपाली संस्कृतिको जुन अत्यन्तै प्राचीनता हो, प्राचीन जुन हाम्रो हजारौँ 5000 6000 7000 वर्ष कहिलेदेखि मनाएर आएको छौँ थाहा छैन, त्यो मनाउने परिपाटीलाई हामीले कुनै न कुनै रूपमा अहिलेसम्म जीवन्त राखिरहेछौँ भन्ने एउटा गर्वको कुरा पनि हो।
यो चाहिँ यो तेस्रो दिनमा गर्ने हो बलिको पूजा पनि,
तेस्रो दिन हजुर, यो तिनै दिन हो, तिनै दिन हो।
बलि राजाको पूजा गर्ने चाहिँ
बलि राजाको पूजा चतुर्दशी, अमावास्या, प्रथमा प्रतिपदा।
3 दिन।
हजुर
हजुर हजुर। जस्तै अब यो उत्सव चाहिँ यो जस्तै यो बलि राजासँग पनि जोडिएको यहाँले भन्नुभयो होइन।
हो, हजुर हजुर
अनि यो रामचन्द्रले चाहिँ विजय मनाइसकेको थियो दसैँमा, जुन उहाँले वध गर्नुभयो होइन, राक्षसी प्रवृत्तिको रावणको वध गरिसकेपछि उहाँको चाहिँ स्वागत गर्दै मनाएको पर्व पनि भनेर भनिन्छ यसलाई, तिहारलाई।
हजुर हजुर। यो भनिन्छ, यो चाहिँ एउटा लोक मान्यता हो होइन। भगवानको त अब भगवानको लीला, म कोही भक्त हुनुहुन्छ मलाई अहिले हेर्न मन लाग्यो भने अहिले पनि देखाइदिनुहुन्छ। हजुर अयोध्या आउँदाखेरि कति आनन्द भयो होला, ए भगवान् मलाई अहिले दर्शन दिलाइदिनुहोस् न भन्यो भने भगवान्ले त्यो चैत वैशाख जेठ असार साउन जहिले मन लाग्यो तहिले दर्शन दिलाइदिनुहुन्छ होइन। त्यो अनुसार कुनै भक्तलाई दिनुभयो भने बेग्लै होइन। वाल्मीकि रामायण अनुसार भगवान् फर्किनु भएको कहिले भन्दाखेरि फागुनको औँसीको दिन रावणको वध हो, चैतको प्रतिपदाको दिन र विभीषणको राज्याभिषेक हो, द्वितीयाको दिन भगवान फर्किनुहुन्छ, तृतीयाको दिन किष्किन्धामा ओर्लिनुहुन्छ, चतुर्थीको दिन भरद्वाज आश्रममा पुग्नुहुन्छ, पञ्चमीको दिन अयोध्या आइपुग्नुहुन्छ रामचन्द्र। चैत्रको शुक्ल प्रतिपदाको दिन भगवान रामचन्द्र अयोध्या आइपुग्नुहुन्छ चैतमा। त्यो पञ्चमीबाट अर्को नवमी आइपुग्दाखेरि अनि भगवानको राज्याभिषेक हुन्छ वाल्मीकि रामायणको कथा अनुसार। त्यही भएर यसलाई चाहिँ सिधै कार्तिकमा ल्याएर चाहिँ जोड्दाखेरि त्यो जुन ऐतिहासिक विरोध आउँछ, त्यो जुन मूल हाम्रो मुख्य स्रोत हो रामायणको, त्यो स्रोतसँग कुरो मिल्दैन।
अलि सान्दर्भिक नहोला।
तर भक्तहरूको जनभावना छ, भक्तहरूलाई मनाउन मन लाग्छ, त्यही रूपमा मनाउन मन लाग्छ भने त्यो बेग्लै कुरा हो, आफ्नो आफ्नो भावना अनुसार मनाउने भन्ने।
जस्तै अब यो त्योहार मनाउने क्रममा चाहिँ अब उहाँ पनि भगवान् श्रीराम पनि अब आफ्नो राज्याभिषेक गरेर बसिसक्नु भएको भएर पनि उनीहरूले पहिलो पर्व भनेर पनि उहाँले यसरी।
पहिलो हो भगवानको राज्याभिषेक भइसकेपछि पहिलो बलि पूजामा, पहिलो यक्षरात्रिमा चाहिँ उहाँहरूले दीप जलाउनु भयो, खुब सजाउनु भयो। अहिले पनि अयोध्यामा खुब राम मन्दिर बन्न लागेपछि धेरै नै साज सजावट भएको छ, धेरै 1 लाख 1 करोडै दीप जलाएका छन्। अहिले मन्दिर बनेपछि प्रारम्भ भएको न हो त्यो। त्यसै गरी भगवान रामचन्द्र आइसकेपछि विशेष रूपमा मनाउन लागि भन्ने कुरा बेग्लै, तर त्यसैलाई निमित्त बनाएर चाहिँ दीपमालिका सजाइन्छ भन्ने चाहिँ होइन, त्यसको चाहिँ अलग्गै निमित्त छ।
जस्तै अब यो बलि राजाको प्रसङ्ग यहाँले गरिरहनु हुँदाखेरि चाहिँ यसको कथा चाहिँ अलिकति संक्षेपमा चाहिँ हामीले यो घटना चाहिँ सिरै दिनुपर्ने अवस्थाको जुन कुरा हामीले गर्छौँ नि त होइन, उहाँलाई चाहिँ 3 पाउ मागेपछि उहाँले यो रूप धारण गर्नुभएको कारण चाहिँ वामन रूप धारण गर्नुभएको कारण चाहिँ
हजुर
यो लोक कल्याणसँग केही जोडिएको पनि होला यसको होइन।
हजुर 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 हजुर। बलि महाराजले समस्त भूमण्डलमा आफ्नो अधिकार जमाउनु भयो। बलि महाराजले स्वर्गलोकमा पनि आफ्नो आधिपत्य जमाउन खोज्नुभयो, जमाइसक्नु भएको छैन। बलि महाराजको सामर्थ्य अपार छ, उहाँमा योग्यता पनि छ, तर बलि महाराजलाई साध सज्जनहरूसँग विद्वेष पनि हुन थाल्यो।
एउटा अहङ्कार पनि बढ्दै गएको अवस्था पनि।
अहङ्कार पनि बढ्दै गयो, उहाँलाई अहङ्कार पनि बढ्दै गयो। अनि फेरि जसले उपदेश दिन्छन् होइन यसरी सबै आफैले खाउँ भन्ने हुँदैन, आफ्नो ठाउँमा बस्नुहोस् भनेर भन्दाखेरि गुरुहरूले भन्दाखेरि अनि त्यहाँका अब मन्त्रीहरूले पनि भन्दाखेरि उहाँलाई कुरो पचेन, द्वेष गर्न थाल्नुभयो। त्यही द्वेषलाई निमित्त बनाएर अदिति माता र कश्यप भन्ने जुन देव पिता हुनुहुन्छ, उहाँहरूको प्रार्थना अनुसार भगवान श्रावण शुक्ल द्वादशीको दिन, श्रवण नक्षत्रको दिन प्रकट हुनुहुन्छ वामनको रूपमा। वामनको रूपमा प्रकट भएर उहाँ बलि महाराजको जुन दानवीरता हो, त्यो दानवीरताले प्रभावित भएर भगवान ल म दान लिएर नै तिम्रो अहङ्कारको नाश गर्छु भनेर भगवान आउनुहुन्छ। भगवान आएर दान लिएर बलि महाराजलाई निग्रह गरिसकेपछि बलि महाराजले यही समयमा, कार्तिककै समयमा, मेरो निग्रह भएको समयमा नै प्रभु मेरो पनि मेरा प्रजाहरूले मेरो स्मरण गरिराखुन्, मैले अस्तित्व रही भगवान्सँग वर मागेको हुनाले भगवान्ले हुन्छ नि त यो समयमा तिम्रो पूजा हुनेछ, तिमीलाई स्मरण गर्नेछन् मेरा भक्तहरूले भनेर भगवान्ले वर दिनुभएको हुनाले त्यो बेलादेखि बलि पूजाको रूपमा दीपावली सुरु भएको हो भनेर पनि त्यसरी पनि उल्लेख छ।
आफ्नो अस्तित्व रहिरहोस् भनेर जस्तै भगवान नारायण पनि यो समयमा चाहिँ बलिराजासँगको केही सम्बन्ध जस्तै आउनुहुन्छ भन्ने पनि एउटा पाइन्छ।
हो आउन हो, बलि पूजा गर्दाखेरि बलिकै द्वारपालको रूपमा भगवान अहिले पनि गदाधर भएर पाताल लोकमा हुनुहुन्छ। बलिको सवारी हुँदाखेरि आफ्नो पूजा लिनको लागि बलि आउँदाखेरि आफ्नो द्वारपालको रूपमा नारायणलाई पनि सँगै लिएर आउनुहुन्छ भन्ने छ, यो कुरा छ।
जस्तै अब यो लक्ष्मी चाहिँ यो अमावस्याको दिनमा प्रकट हुनुभएको भनेर पनि सुनिन्छ होइन, वास्तवमा चाहिँ लक्ष्मीको पूजा चाहिँ यो कार्तिकको अमावस्यामा गर्नुको तात्पर्य छ कि या पौराणिक महत्त्व?
छ यो मैले अघि भनिहालेँ नि, यक्षरात्रि हो यो, धनको अध्यक्ष, सुखरात्रि पनि भनिन्छ यसलाई।
सुखरात्रि पनि भनिन्छ।
सुख, समृद्धि, ऐश्वर्यको सबैको मूल, यो सबैको अधिदेवता त महालक्ष्मी नै हो। शक्तिको देवता दुर्गा देवी भने जस्तै, विद्याको ज्ञानको देवता सरस्वती भने जस्तै, सुख, समृद्धि, ऐश्वर्य, वैभव, कान्ति, सौन्दर्य, सौगन्ध्य यी सबैको अधिदेवता महालक्ष्मी भएको हुनाले र यही वैभव र परम विलासको प्रतीकको रूपमा यो पर्व मनाइने भएको हुनाले त्यसको अधिदेवताको रूपमा जो लक्ष्मी हुनुहुन्छ उहाँको पूजा त स्वाभाविक नै भइगयो। अरू अनेक कथाहरूमा चाहिँ कार्तिक कृष्ण अमावास्याको दिन, कार्तिकको औँसीको दिनमा म हरेक जनजनको घरमा गएर पूजा ग्रहण गर्नेछु भनेर महालक्ष्मीकै वरदान भएको हुनाले पनि यो दिन विशेष रूपमा महालक्ष्मीको पूजा गरिन्छ। अर्को एउटा विशेष कुरा के भनेदेखि यो औँसीको दिनमा जुन महालक्ष्मीको पूजा गरिन्छ, राति सुत्न हुँदैन भनेर लेखाएको छ त्यहाँ। रातभरि बसेर महालक्ष्मीको पूजा गर्ने, नाच्ने, गाउने, उल्लास गर्ने, त्यो नाच र दीपमालिका गर्ने, नाच्ने र गाउने भनेर पनि लेखाएको छ त्यो दिन।
दीपमालिका गर्ने, दीप बालेर।
नाच्ने गाउने, गाउँ गाउँ डुल्ने। हाम्रो भैली र देउसी अहिलेसम्म छ हेर्नु है त्यो विधान, अन्यत्र छैन, नेपालमा मात्रै छ त्यो। गाउँबाट यताबाट उता जाने अनि आफ्नो घरमा भन्दा अरूहरूले लक्ष्मीजीलाई चढाएको भोग आफूले ग्रहण गर्ने। त्यसरी भन्दाखेरि आधी रात भइसकेपछि जब देउसी खेल्न गएका भैलीको पुरुषहरू निद्राले चुर हुन्छन्, त्यो समयमा घरका स्त्रीहरूले नाङ्लो ठटाउँदै, ढोलकहरू बजाउँदै दरिद्र अलक्षिणलाई चाहिँ आफ्नो घरबाट भगाउनुपर्छ औँसीको रातमा अनि त्यो पनि एउटा चलन छ। त्यो चलन चाहिँ हाम्रो यो पहाडी भेगमा छैन, तर भोजपुरी र मैथिली बोल्ने जुन भेग छ नि, तराई भेग, त्यहाँ चाहिँ अझ पनि छ यो चलन, दरिद्रा अपसारण भन्ने।
तराई क्षेत्रमा।
दरिद्रा देवीलाई अलक्ष्मी अलक्षणलाई घरबाट भगाउने चलन अझ पनि छ। अब कसले गर्नुहुन्छ धेरै अहिले त मोडर्निटी धेरै आइसक्यो भएर पुराना परम्पराहरू लुप्त हुँदै गयो।
यो चाहिँ कतिको सान्दर्भिक छ यहाँको उसमा चाहिँ बुझाइमा? जस्तै अब दरिद्रलाई चाहिँ अब यो नाङ्लो ठटाएर यो लक्षण हो कि अब शुभ कर्मको लागि हो कि अथवा चाहिँ यो चाहिँ एउटा नाङ्लो राति ठटाउनु भनेको राम्रो आफैमा कस्तो कार्य हो यो हजुरको शास्त्रीय मान्यता अनुसार?
दरिद्र अपसारण होइन, त्यो एउटा सही शास्त्रमा त सिधा विधि भएको हुनाले शास्त्रले त हामीले प्रश्न गर्ने कुरै आएन। शास्त्रमा त जे छ त्यो छँदैछ होइन।
यो चाहिँ सामाजिक परिवेशमा पछि।
सामाजिक, हजुर, सामाजिक परिवेशमा त्यो लोक मान्यताहरू त हुन् नि, यी सबै लोक मान्यताहरू हुन्।
हजुर।
राति अब यत्रो आनन्द धार्मिक हिसाबले
धार्मिक हिसाबले चाहिँ राति नाङ्लो ठटाउनु कतिको उचित छ भन्न खोजेको मैले चाहिँ।
त्यही भन्दैछु। त्यो रात्रिमा चाहिँ त्यो महालक्ष्मीको त्यो उल्लास, त्यो सेवा पूजा गरिसकेपछि जुन अत्यन्तै उल्लास छ, राजाले अत्यन्तै वैभवलाई हेर्छन्, राजा पनि प्रजाहरूसँग मिलेर मनाउनुपर्छ भन्ने छ। त्यो मनाउँदाखेरि दृष्टिदोष नलागोस्, हाम्रो वैभवमा कसैको आँखा नलागोस्, यो वैभव हाम्रो कम भएर नजाओस् भन्नको लागि, त्यो हटाउनको लागि पनि नाङ्लो ठटाएर चाहिँ नि एउटा सिँगार गरिसकेपछि कालो टिका लगाइदिए जस्तै हो, जस्तो पनि भन्न सकिन्छ। भइरहेको परम्परालाई हामीले
एउटा राम्रै भएर त अहिलेसम्म चलिरह्यो होला, पहिलाको पुर्खाहरूले राम्रै भनेर।
हो हजुर हजुर, तर त्यो चलन हाम्रो यता पहाडी भेगतिर चाहिँ छैन।
छैन। हजुर, जस्तै अब यसमा चाहिँ विभिन्न दानहरू गरिन्छ नाङ्लोमा राखेर होइन, पकवानहरू दक्षिणाहरू पनि दान गरिन्छ होइन।
त्यो अघि भने नि त आफ्नो घरमा नगएर अर्काको घरमा गएर महालक्ष्मीको प्रसादको रूपमा महालक्ष्मीको प्रसाद लिनुपर्ने
कतिपयले चाहिँ अब लक्ष्मी पूजाको दिनमा यसरी धनहरू बाहिर पठाउनु हुन्न भन्ने पनि कति सुनिन्छ के, यसमा चाहिँ लक्ष्मी आफै चलायमान हुनुहुन्छ होइन।
होइन। त्यो त लक्ष्मीको हो, त्यो लक्ष्मीको सेवा भनेकै, लक्ष्मीको पूजा भनेको नै दान हो। च्यारिटी भन्दा ठुलो त अरू त केही दानै अरू केही पुण्य नै छैन नि संसारमा। त्यो दिन नचाहने मान्छेहरूले भन्ने बहानाहरू मात्रै हुन् होइन।
सेवा नै परमो धर्म भन्ने हुन्छ होइन, दान।
हजुर हजुर, लक्ष्मीको त जति दान, धनको त जति दान गरे उति नै लक्ष्मीको वृद्धि हुने हो नि। त्यही भएर त्यो अर्कालाई दिनुहुन्न, आफैसँग राख्नुपर्छ भन्ने त यो कुरा त विकृति हो। यो चल।
कतिपयको त्यस्तो बुझाइ छ, उहाँहरूले पनि बुझ्नुहुनेछ यसबाट होइन।
हजुर हजुर हजुर।
जस्तै अब हामीले गाईसँगै गौवंश अन्तर्गत गोरुको पूजा नगरेर होइन, यसको भोलिपल्ट चाहिँ गोरुको पूजा नै गरिन्छ होइन, गोवर्धन पूजा नै भनिन्छ होइन। यसको बारेमा अलिकति बुझौँ न, यसको मान्यता कस्तो छ?
अमावास्यापछि प्रतिपदाको दिन आउँछ होइन।
हजुर,
यो प्रतिपदामा चाहिँ हामीले गोवर्धन पूजाको रूपमा धेरै प्रसिद्ध छ यो। अझ गोवर्धन वृन्दावन नजिकै गोवर्धन छ, त्यहाँको वरिपरि पुरा 84 कोष व्रज भनेर भन्छन् त्यो भूमिलाई, परिक्रमा पनि गर्छन्।
पर्वत परिक्रमा पनि गर्ने चलन छ।
त्यहाँका त सबै प्राय गाउँका सबै नै गोवर्धन पर्वतकै मुनि आएर गोवर्धन पर्वतको साक्षात पूजा नै गर्छन्। पर पर भएकाहरूले पनि त्यो संस्कृतिसँग सम्बन्धित जति भक्तहरू छन्, हिन्दूहरू जति पनि छन्, उहाँ सनातन धर्मलाई मान्ने जति पनि छन्, उहाँहरूले गाईको गोबरको गोवर्धन बनाएर त्यो गोवर्धनको पूजा गर्ने पनि चलन छ।
सनातन धर्मावलम्बीहरू।
विशेष रूपमा गाईको गोबर बनाएर गोवर्धनजीको पूजा गरे तापनि सबैले मुख्य रूपमा गर्ने पूजा, मुख्य रूपले आफूले देखाउने कृतज्ञता चाहिँ गोरुको हो। किनभने कृषिको मूल नै गोरु। अहिले पो धेरै संसाधनहरू आए, मसिन आए, ट्र्याक्टरहरू के के आए, होइन भने गोरु छैन भनेदेखि, गाईको मल छैन भनेदेखि प्राचीन समयमा त कृषि नै सम्भव छैन।
प्राचीन समयमा त
कृषिको मूल नै गोरु हो। त्यस कारणले अघि भने नि, लक्ष्मी पूजाको भित्रभित्रै यो चाहिँ नि भूमि पूजा पनि हो। भूमिको रूपमा, भूमिको ऐश्वर्यकै रूपमा लक्ष्मीको पूजा गरेको हो हामीले। भूदेवीको जुन पूजा हो, त्यो भूमिको पूजा गरिसकेपछि त्यो भूमिबाट कृषि, भूमिले जुन हामीलाई दिनुहुन्छ नि,
भूमिको आधार, कृषिको आधार नै भूमि भयो।
कृषिको आधार नै भूमि हो। कृषिको अर्को आधार के हो? गोरु।
गोरु।
त्यही भएर हामी धर्म ग्रन्थहरूमा हेर्दाखेरि पनि गाई र गोरुको रूपमा धर्मलाई र भूमिलाई हेर्छौँ। कृषि नै वास्तवमा मनुष्यहरूको यो जीवनको लागि भनिने मुख्य धर्म नै कृषि हो। कृषि भन्ने धर्म भएन भने, कृषिलाई एउटा कर्म मात्र भने होइन, कृषि भन्ने धर्म भएन छ भनेदेखि मान्छेले अरू जेसुकै गरे पनि काम लाग्दैन, जीवनै सक्दैन, मान्छेको जीवनै सम्भव हुँदैन। त्यो धर्मको मूलमा रहेको जुन गोरु हो, उसको पूजा गरेर उसलाई सम्मान गर्ने, उसलाई बलि प्रदान गर्ने यो परम्परा रहेको छ हाम्रो। हाम्रो अघिल्लो रात हामीले आफ्नो सुख वैभवको सेलिब्रेसन गऱ्यौँ। त्यो सुख र वैभवको सेलिब्रेसनको मूलमा को छ भन्दाखेरि गाई र गोरु छ।
गोरु छ, गौवंश।
त्यो गोरुको सेवा हामीले गोवंश छ, त्यसको लागि कृतज्ञता दिनको लागि हामीले प्रतिपदाको दिन गोवर्धन पूजाको रूपमा गोरुको पूजा गर्दछौँ।
त्यसो भए अहिले हामीले जतिसुकै विकास गरे पनि, जतिसुकै अन्तरिक्षसम्म पुगे पनि खाने त अन्न नै हो होइन।
हामी अन्न नै हो, म केही हुँदैन, सक्दैन,
अन्न नखाइकन त हामीले हाम्रो जीवन नै निर्वाह हुन सक्दैन। जब हाम्रो जीवन नै छैन भने ती सबै वैभवको कुनै अस्तित्व हुँदैन।
कुनै अस्तित्व नै रहेन हो। त्यही भएर त्यत्रो वैभवको सेलिब्रेसन गरिसकेपछि, त्यसलाई मनाइसकेपछि ठिक अर्को ठाउँमा जमिनमा आएर हामीले हो अब गोरु कृतज्ञता पनि प्रकट व्यक्त गर।
हजुर, एउटा कृतज्ञता पनि व्यक्त गर्दै यसको संरक्षण गर्नुपर्छ भन्ने पनि सन्देश हुन सक्छ यसको होइन।
हो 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 हजुर, यो दिन पनि हामीले तेलले स्नान गरेर आफूलाई सुसज्जित गर्नुपर्ने र तिनटै दिन के छ भनेदेखि चतुर्दशी, अमावस्या र प्रतिपदा, तिनै दिनै सूर्योदयभन्दा पूर्व नै तेल लगाएर त्यसपछि स्नान गर्ने, गरम पानी मनतातो पानीले स्नान गर्नुपर्ने भनेर साक्षी सिधै निर्देश छ, धर्मशास्त्रमै निर्देश छ
जस्तो फेरि हामी अब ए हजुर, मनतातो पानीले स्नान गर्ने, यो स्वास्थ्यको दृष्टिकोणले पनि आवश्यक छ भनेर पनि एउटा धर्मसँग जोडिदिएको
स्वास्थ्यको दृष्टिकोणले हो। अझ के लेखिएको छ भनेदेखि सूर्योदयसम्म स्नान हुन सकेन भने केही भएन, सूर्योदय पछि भए पनि स्नान राम्रोसँग गर्नु।
भन्ने निर्देश रहेको छ।
सकेसम्म चाहिँ अगाडि नै गर्नु, सकेन भने जतिखेर सकिन्छ सूर्य उदय पश्चात पनि गर्न सकिन्छ भनेर।
हजुर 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 हजुर
हजुर, अब त्यसरी हामीले चाहिँ अन्तिम दिनमा भाइटिका पनि गर्छौँ होइन, यो पनि एउटा यमसँगै जोडिएको छ, यमद्वितीया पनि भनिन्छ।
हजुर हजुर। यम पञ्चकमा पर्न त पर्छ त्यो होइन, तर दीपावली भनेर जुन पर्वका हामीले उल्लेख गरेका छौँ, दीपावली पर्वभित्र यो भाइ टिका चाहिँ परेन।
हजुर हजुर, टिका चाहिँ
भ्रातृ द्वितीया भनेर यसको नाम हो, यमद्वितीया भनेर पनि यसलाई भनेर भनिन्छ। दीपावली पर्वसँग यसको कनेक्सन नभएर यो छुट्टै पर्व हो, स्वतन्त्र पर्व हो, यमपञ्चकभित्र पर्ने पर्व हो, तर स्वतन्त्र पर्व हो।
यसको आफ्नै मान्यता छ।
यसको आफ्नै मान्यता छ, यो दीपावलीभित्रको होइन, यसको आफ्नै छ। यसमा के लेखिएको छ मुख्य रूपमा भनेदेखि अब यमराज र यमुना देवीको दुवैजना सूर्यका सन्तान हुन्, यमदेव पनि यमुना पनि। भाइ र बहिनीमा धेरै प्रगाढ प्रेम भएर यमुनाले कुनै समयमा यमराजलाई आफ्नो घरमा बोलाएर यमराजको सेवा गरेर यमराजको पूजा गरेर यमराजलाई खान दिएको हुनाले यमराज प्रसन्न भई यमुनालाई म तिमीलाई के वर दिउँ भन्दाखेरि जुन दिन हामी दुई भाइ दाजु बहिनीको बिचमा जुन हाम्रो प्रेम हो, यो प्रेमलाई स्मरण गरेर हामीले जस्तै जसले गर्दछन् उनीहरूलाई तपाईँले अकाल मृत्यु दिनु हुँदैन, अकाल मृत्युबाट उनीहरूलाई बचाइदिनुपर्छ भनेर यमुनाले वर मागेको हुनाले त्यो दिन मुख्य रूपमा विशेष विहित के छ भनेदेखि आफ्नो घरमा भोजन गर्नेहरूलाई चाहिँ नि दरिद्रताले पक्रिन्छ। बहिनीकै दिदीबहिनीकै घरमा गएर उहाँहरूकै हातबाट भोजन गर्नुपर्छ। दिदीबहिनीलाई जति सकिन्छ आफूले सम्मान दिनुपर्छ, उपहारहरू सम्मान उपहार जे सकिन्छ।
उपहार दिने, सम्मान दिने।
लेख्नु त धेरै कुरा लेखाएको छ, त्यो सबै भन्दाखेरि अब त्यो सकिँदैन, आफूले सके अनुसारको सम्मान उपहार दिनुपर्छ। उनीहरूकै घरमा उनीहरूकै हातले बनाएको भोजन गर्नुपर्छ। भगिनी हस्त भोजनम भनेर लेखाएको छ। आफ्नो भगिनी भनेको बहिनी, बहिनी दिदी बहिनी उहाँहरूको हातले आफैले हातले बनाएको। अब अहिले त मार्केटबाट सवारी पुरी ल्याएर भोजन गराउँछौँ होइन, त्यो हस्त भोजन भयो भने त किनेर ल्याएको भोजन भएन, आफ्नै हातले बनाएर खानिदिनुपर्छ दाजुभाइलाई आफैले।
एउटा शुद्ध सात्विक कुरा चाहिँ आफ्नो बहिनीबाट पकाएको चाहिँ ग्रहण गर्ने भनेर मान्यता छ।
हजुर हजुर हजुर।
हजुर।
उनले बनाउँदाखेरि आफ्नो भावना, मेरो भाइ भन्ने भावना पनि त रहन्छ, त्यो भावना
मेरो भाइलाई दाइलाई यो मनपर्छ, यसरी बनाउँछु भनेर एउटा त्यहाँनिर प्रेम पनि जोडिएको हुन्छ होइन।
हो, प्रेम पनि जोडिएको हुन्छ।
र फेरि अब जस्तै दिदी बहिनी विवाह गरेर जुन अन्यन्त्र घरमा जान्छन् होइन, उहाँहरूको भेटघाट गर्ने एउटा मेलमिलापको पर्व पनि भयो, बहाना पनि हो।
भेटघाट गर्ने एउटा बहाना पनि हुन्छ। हजुर। अर्को के भनेदेखि यो भ्रातृ द्वितीयामा भाइटिकाको दिन दिदी बहिनी माइती गए के हुन्छ र, भाइहरू नै दिदीबहिनीको घरमा जानुपर्ने के हो र भन्ने शङ्का लाग्ला हामीलाई। तर के भनेदेखि दिदीबहिनी प्राय माइती जाने सन्दर्भ भइरहन्छ, तर मेरी बहिनी मेरी दिदी आफ्नो घरमा कसरी बसेकी छ र त्यो घरमा राम्रोसँग हेर्नको लागि उहाँहरूको पति आफ्नो भिनाजु ज्वाइँ पनि आफ्नो दिदीबहिनीको घरमा गएको मौकामा त्यो घरको रखन धरन कस्तो छ, त्यो घरमा बहिनीले सुख पाएछन् कि छैनन्, सबैसँग राम्ररी भएर हेर्न पाइयो।
सबै कुरा राम्रोसँग हेर्न पाइयो।
त्यो दाजुभाइले पनि दिदीबहिनीको घरको समृद्धि कस्तो हो, उसले दिदीबहिनीको कुन अवस्था छ भनेर जान्न एउटा सन्दर्भ उनीहरूलाई मिलोस्, एउटा अवसर मिलोस् भन्नको लागि पनि यो दिदीबहिनीकै घरमा गएर खानुपर्ने हो कि भनेर सामाजिक दृष्टिले हेर्न सकिन्छ। धार्मिक दृष्टिले त्यो होइन, धर्मले त्यो भन्दैन। धर्मशास्त्रले कुनै पनि कुराको विधान गर्दाखेरि सामाजिक त्यसको एस्पेक्ट हुन्छ नि, सामाजिक पहलुहरू, त्यसलाई चाहिँ भित्र राखेर बाहिर धर्मको दृष्टिले मात्रै विधान गर्ने हुन्छ। तर हामीले यसरी यसलाई मूल्याङ्कन गर्न सक्छौँ। हजुर
त्यसो भए हामीले यो सबै कुराहरूको बारेमा यसको विशेषता, पौराणिक महत्त्व हामीले बुझ्यौँ होइन, र यसलाई अब गर्नुपर्नेलाई जुन सम्पादन चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि मान्छेमा कति अन्यलग्रस्त अवस्था पनि हुनसक्छ। जस्तै कागलाई गर्नु पर्दाखेरि के गर्ने, त्यो बेलामा कुन कुन स्थानमा दीपहरू जलाउने, जस्तै अब विभिन्न चौबाटोहरूमा दीपहरू जलाउने भन्ने कुराहरू पनि आउँछन्। यसलाई मनाउने तौर तरिका चाहिँ कस्तो छ, धार्मिक तरिका जुन एउटा शास्त्रीय मान्यता अनुसार चाहिँ यसलाई कसरी चाहिँ सम्पादन गर्न सकिन्छ, कसरी मनाउन सकिन्छ, के के कुराहरू प्रयोग हुन्छ,
हजुर हजुर। अब हजुर, यो दीप बाल्ने भनेको चाहिँ यी सबै त आफ्नो देश आचार कुलाचार प्रधान हुन्। जुन देशमा बसिएको छ त्यो देश अनुसार जुन आफ्नो कुल हो त्यो कुलमा जसरी चल्छ ठाउँ हो मुख्य नै मनाउने मुख्य आधार त्यही नै हो।
ठाउँ परिस्थिति परिवेश अनुसार चाहिँ गर्न सकिन्छ।
अब मैले चाहिँ अब हो मैले एक प्रकारले मनाउने भन्ने होला।
तरिकाहरू त्यसले मनाउने हो, तर चाहिँ एउटा शास्त्रको
अब भोजपुरी या मैथिली भाषी जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई यो लागू नहुन सक्छ होइन, उहाँहरूले एक प्रकारले भन्नुहुन्छ, मैले भन्दाखेरि त्यो लागू नहुन सक्छ। आफ्नो कुलाचार र देशाचार अनुसार मनाउने हो। तर सिधा शास्त्रको निर्देश कस्तो भन्दाखेरि काक बलि कौवालाई बलि दिँदाखेरि त्यसलाई चाहिँ नि पाकेको अन्न नै, पाकेको त भात भनौँ न, त्यो नै उसलाई बलि दिने हो।
पकवानहरू केही
काँचो छरेर बलि हुँदैन। काहीँ काहीँ चाहिँ काँचै चामल पनि छरेको चाहिँ देखेर भनेको हो। त्यस्तो पक्वान्न नै कौवालाई ग्रहण गर्ने हो, त्यो नै कौवाको बलि भने त्यति हो।
कागले खान सक्ने, ग्रहण गर्न सक्ने कुरा दिन सक्ने।
फेरि कौवालाई पनि पकाएर समातेर त्यसलाई माला टाँगिरहनु पर्दैन। कौवाको पूजा भने बलि दिएदेखि कौवाको पूजा भयो, त्यहाँभन्दा अतिरिक्त पूजा छैन कौवाको पूजा चाहिँ हो।
त्यसलाई संरक्षण गर्नु भन्ने एउटा चाहिँ सन्देश पनि हुनसक्छ।
त्यति त्यही हो सन्देश। त्यही जस्तै सूर्यको पूजा गर्ने भन्दा सूर्यलाई हामीले माला चढाउन सक्दैनौँ, सूर्यलाई धुप पनि देखाउन के, सूर्यलाई केवल जल उठाएर जल चढाउने हो, त्यही हो नि सूर्यको पूजा भनेको।
स्पर्श गर्न सक्दैनौँ।
त्यस्तै अर्को दिन अब कुकुरको पूजा भनेर भन्छौँ हामी, यमको प्रतिनिधिको रूपमा कुकुरको पूजा गरिन्छ। कुकुरको पूजाको रूपमा पनि कुकुरलाई भोजन, कुकुरलाई मनपर्ने खानेकुरा अलग्गै छुट्याएर दिएदेखि त्यो कुकुरको पूजा भइहाल्यो। अब आफ्नो जस्तो मैले अघि भनिसकेँ, आफ्नो देशमा
सकिन्छ घरमा राखेको छ भने त्यसलाई मालाहरू पनि लगाउन सकियो होइन।
हजुर त्यही आफ्नो आफ्नो कुलमा जसरी चलिरहेको छ, आफ्नो देशमा जस्तो चलिरहेको छ त्यो अनुसार गर्ने हो होइन। यो यही चाहिँ अब हामीले तराईमा गएर भन्यो भने उसलाई एउटा सम्मान
तर मुख्य कुरा चाहिँ उसलाई चाहिँ एउटा मिष्ट, उसलाई मनपर्ने कुरा चाहिँ पेटभरि खान दिनु उसलाई चाहिँ।
दिनु पर्यो। उसँग हामीले के
अन्य समयमा पनि त्यसको संरक्षण गर्नु पर्यो, त्यसलाई लखाट्न, कुट्न, त्यसलाई दुःख दिनु भएन।
हुँदैन हो। यो आजको दिनमा हामीले के भावना लिनु पर्यो कुकुरको उ गर्दाखेरि पनि यो पनि हाम्रो लागि सम्माननीय रहेछ, कुकुरलाई पनि यसको पनि आवश्यकता छ, यसलाई पनि हामीले हेप्नु हुँदैन रहेछ।
यसको पनि आवश्यकता छ,
यो हो, यसको अस्तित्व पनि हामीले जोगाइरहनुपर्छ र यो हाम्रो लागि सम्माननीय अनेक चिजमध्ये यो पनि एउटा सम्माननीय नै हो, उपयोगी नै हो।
यसको अस्तित्व पनि हामीले जोगाइराख्नुपर्छ भन्ने कुरा उपयोगी कुरा हो।
यसलाई हामीले चाहिँ नि अरू समयमा चाहिँ हेप्नुहुन्न, कुट्नुहुन्न भन्ने भावना ल्याउनु पर्यो। मुख्य पूजा भनेकै त्यही हो। अरू समयमा चाहिँ कुट्ने, त्यो एक दिन चाहिँ नि के अरे मदर्स डेको दिन चाहिँ नि खुब आमाको सेवा गर्ने, अरू दिन चाहिँ नि आमालाई हेप्ने भने जस्तो गर्नु हुँदैन भने जस्तै हो यहाँ पनि।
सन्देश नै हो। पूजा गर्ने। जस्तै अब लक्ष्मी पूजाको जुन मुख्य कुरा चाहिँ सबैलाई द्रव्य नै होइन, धन सम्पत्तिको एउटा मान्छेलाई सबैको इच्छा हुन्छ, त्यो आवश्यकता पनि छ होइन, आवश्यक कुरा पनि हो। र यो भगवती लक्ष्मीलाई चाहिँ के के कुराले कसरी चाहिँ पूजा गर्न सकिन्छ,
ए हजुर, लक्ष्मी पूजाको दिनमा
कति कुन समयमा चाहिँ होइन, विशेष गरी
मुख्य रूपमा लक्ष्मीको आवाहन स्वर्ण बिम्बमा आवाहन गरेर पूजा गर्दाखेरि त्यो अलि दिव्य पूजा भयो।
उचित होइन,
तर देवी भएको हुनाले लक्ष्मीको नामै लोकमाता, संसारकै माता भएको हुनाले उहाँलाई चाहिँ जसरी आवाहन गरेर पूजा गर्दा पनि हुन्छ भन्दाखेरि सामर्थ्य भएका हुनाले सुवर्ण प्रतिबिम्बमै लक्ष्मीको आवाहन गरी आफ्नो आफ्नो कक्ष अनुसार, मैले अघि भने यो लोकमाता भएको हुनाले जसरी पूजा गर्दा पनि हुन्छ भन्ने हुँदा हुँदै पनि जति आफ्नो वैभव छ समस्त वैभव तिम्रै हो भनेर जसरी देखाउन सकिन्छ, जसरी कृतज्ञता प्रकट गर्न सकिन्छ, जति सकिन्छ आफूले हो त्यो अनुसारले गर्ने हो।
आफ्नो कक्ष अनुसार कस्तो छ, कोसँग कस्तो छ, कसरी गर्न सकिन्छ त्यो अनुसारले।
जस्तै अब 1000 रुपियाँ कमाउनेले त्यही अनुसार गर्छ, करोड रुपियाँ कमाउनेले त्यही अनुसार गर्छ, त्यो बुझ्न सकिहालिन्छ। बाँकी भोगटे बिमिरो यी जति पनि आफ्नो गाउँघरमा यो समयमा फल्ने फुल्ने ऋतु अनुसारका फल, ऋतु अनुसारका फुलहरू लिएर आएर लक्ष्मीजीको सेवा गर्ने, पूजा गर्ने।
आफ्नो गाउँघर ठाउँमा भएका फलफुलहरू।
बाँकी पूजाको कर्मकाण्ड प्रक्रिया त अब यहाँ भनिरहने कुरा भएन। पहिला सुरुमा सङ्कल्प लिने हो, म यो देवीको यो तिथिमा यो देशमा सबै दरिद्रता नाश होस्, संसारमा सबै सुखी हुन्, हे लक्ष्मी माता हामीले तिम्रो पूजा गरे जस्तो सम्पूर्ण संसारले नै वैभवलाई जानोस्, वैभवको आराधना गरोस् र सङ्कल्प लिएर म तिम्रो पूजा गर्दैछु भनेर सङ्कल्प लिने, त्यो दीप प्रज्वालन गर्ने, कलश स्थापन गर्ने सम्भव छ भनेदेखि, होइन भने जसरी आफूले घरमा पूजा गरिन्छ त्यसरी लक्ष्मीजीको पूजा गर्दा भयो। पूजा गर्दाखेरि मुख्य रूपमा लक्ष्मीजीको केवल एक्लै पूजा गरिन्छ। अब लक्ष्मीको चाहिँ कुनै पनि वैभव अथवा शक्तिको चाहिँ सेवा गर्दाखेरि, पूजा गर्दाखेरि सँगै दुर्गाको आराधनामा भगवान शङ्करको, लक्ष्मीको आराधनामा भगवान नारायणको पनि साथ राखिदियो भनेदेखि त्यो पूजा चाहिँ अझ अधिक सफल हुन्छ कि जस्तो लाग्छ।
नारायणको साथमा भयो भने लक्ष्मी अझ चिरकालसम्म पनि एउटा राम्रोसँग बस्नुहुन्छ।
हो हो, किनभने लक्ष्मीलाई चञ्चल भनेर भनिन्छ। हाम्रो पाप हाम्रो पुण्य अनेक प्रकारका भएका हुनाले लक्ष्मीजी हिँडिरहनुहुन्छ। नारायणलाई पनि सँगै राखियो भने नारायणको कारणले लक्ष्मी अचञ्चल बनेर त्यो घरमा विराजमान भइदिनुहुन्छ।
नारायणको सेवामा उहाँ समर्पित भएको कारणले पनि।
हजुर हजुर, लक्ष्मी स्थिर भएर बस्नुहुन्छ।
जस्तो अब यो सुखरात्रि भनिन्छ होइन, यो अन्धकारको यो जुन अवस्था छ, अमावस्याको अवस्थामा चाहिँ यो दीप जलाउनुको चाहिँ एउटा हाम्रो आत्मप्रकाशलाई पनि एउटा होइन उजागर गर्ने, आफ्नो आत्मालाई पनि एउटा हेर्ने होइन, हामी यहाँभित्र पनि एउटा आत्माको दीप जलाउने पनि भनेर विभिन्न एउटा सन्देशहरू पनि भनिन्छ होइन।
हजुर हजुर
यहाँको बुझाइमा चाहिँ जस्तै एउटा अन्धकार, एउटा अज्ञान रूपी अन्धकारमा हामी छौँ होइन, यसलाई चाहिँ एउटा दीप जलाउनुको तात्पर्य चाहिँ हाम्रो ज्ञान प्रकाशलाई पनि प्रज्वलित गर्नुपर्छ भन्ने सन्देश पनि गएको पनि मान्न सकिन्छ होला।
हजुर, हो एकदमै। त्यो त जुनसुकै भनिहालेँ नि अघि।
हामीले चाड, यहाँले भने जस्तो हामीले चाडपर्वहरू विभिन्न उत्सवहरू मनाउँछ, त्यसको पछाडि चाहिँ हाम्रो आध्यात्मिक उन्नति नै जोडिएको हुन्छ।
हाम्रो आध्यात्मिक महत्त्व, आध्यात्मिक, आधिदैविक, आधिभौतिक तिनटै नै सम्बन्ध रहेको छ।
उन्नति,
केवल बाहिरी भौतिक रूपमा मात्रै कुनै पर्व छैन, केवल आध्यात्मिक रूपमा पनि छैन, केवल आधिदैविक रूपमा पनि छैन। यी पर्वहरू मनाउँदाखेरि समाजको पनि हित होस्, हाम्रो शारीरिक हित पनि होस्, देवताहरू पनि प्रसन्न हुने, प्रकृतिलाई सञ्चालन गर्ने जुन देवतत्व हो ती उहाँहरू पनि प्रसन्न हुनु, उनीहरूलाई पनि क्षोभित नगरौँ, प्रदूषित नगरौँ।
आध्यात्मिक उन्नति पनि होस्।
त्यसपछि सर्वात्मा जुन परमात्मा हो, परमात्मा तत्त्व पनि हाम्रो लागि अधिक प्रकाशमान होस्, हामीले अधिक परमात्मा तत्त्वप्रति हाम्रो झुकाव होस् भन्नको लागि समस्त पर्वहरू हुन्। दीपावलीको जुन 5 दिनको हाम्रो पर्व हो अथवा 3 दिनको पर्व हो, जे भने पनि मध्यमा छ यो दीपावलीको पर्व। बिचमा लक्ष्मी पूजा गरिन्छ। त्यसमा लक्ष्मी भन्ने शब्दको अर्थ नै हो लक्षणले युक्त, लक्षण गराउने, कसकोलाई लक्षित गराउने, कसको लक्षण हो त भन्दा परमात्माको लक्षण हो लक्ष्मी भनेको। परमात्मालाई लक्षित गराइदिने भएको हुनाले देवीको नाम लक्ष्मी हो, परमात्मालाई लक्षित गराउने भएको हुनाले। कसरी परमात्मालाई लक्षित गर्ने त भन्दा अँध्यारो ठाउँमा पनि हामीले अनेक दीप जलाएर उज्यालो पार्छौँ, महालक्ष्मीजीको दर्शन गर्छौँ। यसै गरी परमात्मालाई चिन्न नसकेर, परमात्मा को हो भनी थाहा पाउन नसकेर हाम्रो बुद्धिमा केवल संसारै संसार हामीले देख्छौँ नि। सबै संसार भनेको अँध्यारो नै हो। एउटा एउटा हामीले गरेको दान, एउटा एउटा हामीले गरेको पुण्यकर्म, एउटा एउटा हामीले गरेको सत्कर्महरू, यी सबै नै साना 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 दियाहरू हुन्। यी सबै दियोहरूको आलोकमा हामीले लक्ष्मीको आराधना गरे जस्तै परमात्माको दर्शन गर्न सक्छौँ, परमात्मालाई लक्षित गर्न सक्छौँ भन्ने हामीले त्यसै गरी बुझ्न सक्छौँ। यो यसलाई एउटा सिम्बोलिक रूपमा, आध्यात्मिक रूपमा यसरी बुझ्न सक्छौँ।
जस्तो अब यो दिनमा चाहिँ सोह्र श्राद्धमा छुटेको जुन पितृकर्म छ होइन, औँसीको दिनमा पनि गर्न सकिन्छ, लक्ष्मी पूजाको औँसीको दिनमा पनि भनेर भनिएको छ होइन। त्यो गर्दाखेरि चाहिँ यो जस्तो लक्ष्मी पूजा गर्नुपर्ने पनि हुन्छ होइन, यसलाई कसरी चाहिँ मिलाउन सकिन्छ यसको तालमेललाई?
पञ्चमीसम्म गर्न सकिन्छ। अब औँसीकै दिन गर्छु भनेर कसैले भन्नुहुन्छ भनेदेखि श्राद्ध कर्म त मध्याह्नमा हुने हो, राति हुने नै होइन। मध्याह्नमा नै श्राद्ध सकेर बाँकी हाम्रो लक्ष्मी पूजा भने त राति बेलुका नै हो नि।
त्यो श्राद्ध गरेको दिनमा पूजा गर्न मिल्यो कि मिलेन भन्ने तरिकाको पनि प्रश्नहरू कतिपयले गर्नुभएको कारणले चाहिँ यो पनि एउटा बुझ्नलाई, स्पष्ट हुनलाई चाहिँ श्राद्ध गरिसकेपछि अनि फेरि लक्ष्मी पूजा गर्न मिल्यो कि मिलेन भन्ने कुरा।
श्राद्धको दिन विशेष रूपमा त्यो दिन चाहिँ नि गीत, नृत्य, वाद्य, उत्सव, उल्लास केही पनि हुनु हुँदैन, घरमा शान्ति हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब श्राद्ध भइसकेपछि कुन घरमा श्राद्ध गर्ने हो त्यही घरमा लक्ष्मी पूजा गर्दाखेरि चाहिँ के होला, जसले श्राद्ध कर्म गरेको हो उहाँले नै लक्ष्मी पूजा गर्न चाहिँ अलि मिल्दैन कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने लक्ष्मी पूजा
त्यो एउटा प्राप्त त्यो सम्पादन गरेर फेरि स्नान गरेर फेरि पूजामा सहभागी हुन सकियो कि
होइन नि, होइन त्यस्तो हुँदैन। लक्ष्मी पूजा भनेको यो नित्य कर्म अथवा कर्म अनेक प्रकारका छन्, गर्नै पर्ने भन्ने हुन्छ। जस्तै श्राद्ध भयो, होइन श्राद्ध, पिता माताको श्राद्ध भयो, त्यसलाई नित्य कर्म भनेर भनिन्छ, त्यो गर्नै पर्ने हुन् तिनीहरू कर्महरू। अब लक्ष्मी पूजा, यक्ष पूजा, सुखरात्रि, यी जति पनि उत्सवहरू छन्, उत्सवमा गरिने पूजाहरू छन्, यी पूजा काम्य पूजा हुन्। सिधै लक्ष्मी पूजा गरेदेखि यो दिनमा, यो रातको दिन लक्ष्मी पूजा गरेदेखि यस्तो वैभवको वृद्धि हुन्छ भनेर फल कामना देखाएर फललाई अगाडि राखेर यी पूजाहरूको विधान भएको हुनाले यी काम्य पूजाहरू हुन्।
कामना राखेर।
काम्य पूजा भएको हुनाले नै समस्त सनातनीहरूमा यो प्रसिद्ध छैन। जस्तै अब हामी तमिलनाडु, केरलातिर जाउँ, कर्नाटकमै पनि लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा गरिँदैन। उनीहरूको लक्ष्मी पूजा अरू नै वरलक्ष्मी पूजा भनेर अर्कै महिनामा साउन भदौतिर गर्छन् उनीहरू लक्ष्मी पूजा, यो समयमा गर्दैनन्। किन श्राद्ध सबैले गरे हुन्छन्, श्राद्ध कर्म कसैले छोडेको छैन। बिहान प्रातः स्नान कसैले छोड्या हुँदैनन्, प्रातः बिहान उठेर भगवानको आराधना कसैले छोड्या हुँदैन।
श्राद्ध भनेको त्यो तिथिमा नै गर्नुपर्ने हुन्छ।
त्यो तिथिको बिहान उठेर सूर्यलाई अर्घ्य दिने कुनै पनि सनातनीले छोड्या हुँदैन। किन छोड्या हुँदैन भने ती नित्य कर्म भए। लक्ष्मी पूजा किन छोड्या भन्दा त्यो लक्ष्मी पूजा चाहिँ काम्य कर्म भयो, आफ्नो कामना छ भने गर्ने हो, कामना छैन भने गर्ने होइन। त्यही भएर नित्य कर्म जुन श्राद्ध गरिन्छ, त्यही श्राद्ध गरिसकेपछि त्यही दिन लक्ष्मी पूजा भन्ने काम्य कर्मलाई फेरि त्यो कर्ताले गरिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
पितृहरूको आशीर्वादले एउटा सामान्य तरिकाले दीपहरू जलाएर चाहिँ गर्न सकियो।
त्यो भनेको कुरा बेग्लै, तर आफूले उहाँले चाहिँ उल्लासका साथमा लक्ष्मी पूजा मनाउनु पर्छ जस्तो लाग्दैन।
उत्सवको रूपमा चाहिँ गर्न अलिकति
हजुर, अलि मिल्दैन कि जस्तो लाग्छ। हजुर,
जस्तै अब पछिल्लो समय विभिन्न यो उसको बत्तीहरूको विकास भइरहेको छ होइन, अनि के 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 अहिले हामीले बाल्ने गरेका छौँ जुन तेलमा बाल्नुपर्ने बत्तीहरूलाई चाहिँ होइन, अब प्लास्टिकका बत्तीहरू जुन झिलिमिलीलाई बढी चाहिँ प्रयोग गरेको पाइएको छ होइन। यो समयको माग पनि होला, समय सान्दर्भिक भएर पनि होला होइन। यो दीप जलाउनु नै पर्ने हुन्छ कि अथवा यिनीहरूले पनि त्यो कामलाई गर्छ?
हामीले के हिसाबले दीपावली मनाएका हौँ? हाम्रो शास्त्रले, हाम्रो सनातन धर्मले भन्छ, त्यही भएर हामीले दीपावली मनाएका हौँ कि हाम्रो आफ्नो सेलिब्रेसनको लागि, आफै खुसी हुनको लागि मनाएका हौँ त? होइन, म खुसी हुनको लागि मनाएको भनेर भनेदेखि ओ तिम्रो खुसी हुन लागि जे गरे नि भयो त्यो त होइन। म शास्त्रीय विधानमा रहेर सनातन धर्मको परम्परालाई मानेर मनाउँछु भन्ने हो, भगवतीको आशीर्वाद, भगवानको आशीर्वाद पनि प्राप्त गर्छु भन्ने हिसाबले मनाउने हो भने जस्तो डाइरेक्सन छ त्यही अनुसार मनाउनु पर्यो।
भगवानको कृपा आशीर्वाद पनि प्राप्त गर्छु। तेलको दीप दियोमा
माटाकै दियोमा तिलकै तेल लिएर आएर दियो बालेर मनाउनु पर्यो।
त्यो चाहिँ उचित हुन्छ।
त्यो हो,
त्यसबाट चाहिँ हामीले जुन गर्नुपर्ने जुन जेको लागि गरेका छौँ त्यसको उद्देश्य प्राप्ति हुन्छ।
त्यसको उद्देश्यको त्यसको फलको प्राप्ति त्यहीँबाटै हुन्छ। वास्तवमा देवताहरूको दृष्टिले उसले दीपमालिका गरे, उत्सव मनायो भन्दा उहाँहरूको दृष्टिमा यो दीप नै, यो दीप शिखा नै, यो दियोको जुन शिखा निक्लिया हुन्छ नि बत्ती, त्यो भएपछि मात्रै त्यो दीप भयो, होइन भने त्यो पिलपिल बालेर
उज्यालो मात्रै नगरेर त्यसको चाहिँ एउटा त्यसबाट आउने ऊर्जाहरू पनि जुन हुन्छ नि होइन, घिउबाट बालेको, तेलमा बालेको बत्तीहरूबाट जुन एउटा छुट्टै खालको रेन्ज आउँछ,
हजुर हजुर हो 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 एउटा भाइब्रेसन आउँछ, एउटा पोजिटिभ एउटा त्यसबाट एउटा वातावरण बन्छ, त्यो बेग्लै,
त्यसको चाहिँ महत्त्व हुन्छ, विशेष रहन्छ।
त्यसबाट हुने दिव्यता बेग्लै। सेलिब्रेसनको रूपमा मात्र मनाउँछु भन्नेलाई चाहिँ छेक्न कसरी सकिन्छ?
एउटा चाहिँ अलि चलिरहेको कुरा चाहिँ यो बाँसको धुप बाल्नुहुन्न भनेर पनि पछिल्लो समय कुराहरू सुनिन्छ होइन। बाटेको धुप राम्रो छ, बाँसको धुपहरू बाल्नु हुँदैन भन्ने कुराहरू पनि, यसबारेमा अलिकति संक्षेपमा चाहिँ यो के हो, वास्तविकता के हो यसमा चाहिँ?
ए यो अब त्यो जुन सिन्के धुप भनेर आउँछ त्यो वास्तवमा धुप नै होइन, त्यो पुरा केमिकल नै केमिकल हो। अब त्यो बाँसमा जलाउँछन्, केमा जलाउँछन्, बाँसमा उनीहरूले कम्पनीहरूले त के भन्छन्, हामीले बाँस प्रयोग गरेका छैन, हामीले त अर्थकै लट्ठीको प्रयोग गरेका छौँ भनेर भन्दैलान् उनीहरूले कम्पनीले। हामीलाई कसरी विश्वास हुन्छ त्यो बाँस हो कि कुन सिन्कामा उसले बनाएर दिएको छ? तर के भनेदेखि यो चाहिँ पुरै नै त्यो केमिकलै हो भनेर चाहिँ नि त्यो चाहिँ निश्चित नै कुरा हो, निश्चित नै हो। त्यो केमिकल बालेर देवताहरूलाई अझ प्रदूषित गर्नु सट्टा देव मन्दिरलाई त अझ पवित्र गर्नुपर्ने ठाउँमा झन् त्यसलाई एकछिन सुगन्ध, नाकले सुगन्ध आए जस्तो नाकलाई अनुभव हुन्छ, वास्तवमा चाहिँ त्यसले चाहिँ नि शरीरलाई हानि गर्ने केमिकलहरू फैलाइरहेको हुन्छ।
आफ्नो स्वास्थ्य पनि, शरीर स्वास्थ्यलाई हजुर।
त्यस्तो कुराहरूलाई त बरु बाल्नु सट्टा नबालेकै ठिक नि बरु यसो गोल बालेर यसो घिउ अलिकति चुहाइदिएदेखि हजुर त्यति भए पुगिगयो।
गोकुल धुपहरू, बाटेको धुपहरू।
त्यो वास्तवमा त्यही धुपको प्रयोग गर्नुपर्ने हो, यस्तो धुपको त प्रयोग गर्न हुन्छ जस्तो त लाग्दैन मलाई।
हुन्छ, समग्र विषयवस्तुमा केन्द्रित रहेर के सन्देश दिन चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तमा रहेका छौँ, त्यसैले चाहिँ
दीपावली एकदमै मङ्गलमय होस्, शुभ होस्। संसारभरि कति ठाउँमा युद्ध भइरहेको छ, कतिले आफ्नो परिवारसँग छुट्टिनु परेको छ। नेपालमै पनि कति दिदीभाइ दाजुबहिनीहरू आफ्नो देश छोडेर कमाउनकै लागि दुःख पाएर अब कहाँ कहाँ गइरहनु भएको छ, विदेशिएर कमाइरहनु भएको छ। सबैजनाको मङ्गल होस्, सबैलाई वैभव प्राप्ति होस्, सुख शान्ति प्राप्ति होस्, पारिवारिक मिलन सबैको होस् भन्दै सबैलाई यो दीपावलीको अवसरमा ह्याप्पी दीपावली, सेफ दीपावली भन्छौँ नि हामी, शुभ दीपावली, सुरक्षित दीपावली होस् सबैको तिहार। त्यो दियो जलाउँदाखेरि कुनै पनि घटना घट्यो भनेर सुन्न नपरोस् भनेर भगवती लक्ष्मीको चरणमा प्रार्थना गर्दै सबैलाई फेरि शुभ दीपावलीको सन्देश दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि मङ्गलमय शुभकामना छ र समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धेरै धेरै।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र आज हामीले विशेष गरी यो त्योहार पर्व जुन रहेको छ हाम्रो नेपालीहरूको महान जुन दोस्रो पर्वको रूपमा चाहिँ हामीले मनाउने गरेका छौँ, यसको यमपञ्चकको 5 दिनसम्म हामीले जुन मनाउने गरेका छौँ, यसको चाहिँ के कस्तो पौराणिक महत्त्व छ, के कस्तो धार्मिक महत्त्व छ र हामीले यसलाई कसरी सम्पादन गर्नुपर्छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गऱ्यौँ। र आज हामीसँग कुराकानीको लागि रहनुभएको थियो प्राध्यापक डाक्टर पुरुषोत्तम आचार्य, जुन चाहिँ वेङ्कटेश मन्दिर बत्तीसगोलीको उत्तराधिकारीको हुनुहुन्छ। र आजको लागि यो भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस् र दीपावलीको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।